आज हामीले लोकतन्त्रको कुरा गर्छौँ, तर नेपालको लोकतन्त्र बिचौलिया तन्त्रमा रूपान्तरित भइसकेको छ। आज लोकतन्त्रको ठाउँ बिचौलिया तन्त्रले लिइसकेको छ। बिचौलियाहरूको शासन छ र प्रधानमन्त्रीको वरिपरि सबै बिचौलियाहरू मात्रै छन् र बिचौलिया बाहेक अरूले भेट पनि पाउँदैन। आज यो मुलुकमा सुटकेस तन्त्र छ। जसले सुटकेस पाउँछ त्यसले मात्रै नियुक्ति पाउँछ, जसले सुटकेस बुझाउँछ उसको मात्रै काम बन्छ। र आज नेपालको कुनै पनि योजनाहरू समयमा पुरा हुँदैन। तोकिएको समयावधिभन्दा 3 गुणा 4 गुणा बढी समय लगाइन्छ, तर योजना पुरा हुँदैन। तोकिएको बजेटभन्दा 3 गुणा 4 गुणा बढी बजेट खर्च हुन्छ, पैसा खर्च हुन्छ, तैपनि योजना पुरा हुँदैन। यो एउटा मुलुकमा चरम भ्रष्टाचार छ, चरम व्यतिथि छ, कुशासन छ। लोकतन्त्र भनेको सुशासन हो, लोकतन्त्र भनेको विधिको शासन हो, लोकतन्त्र भनेको दण्डहीनतालाई समाप्त गर्नु हो। तर आज भ्रष्टाचारीहरूको हानिमुहानी छ। आज भ्रष्टाचारीहरूले सत्तामा काबिज छन् र यसको लागि हामी नागरिक पनि जिम्मेवार छौँ। हामी तिनै भ्रष्टाचारीहरूलाई फुलमाला लिएर उनीहरूको स्वागतमा गएर उभिन्छौँ र एयरपोर्टमा स्वागतमा पुग्दछौँ। पार्टीको जिल्ला कमिटीहरू बनाइएका छन्, नगर कमिटीहरू बनाएको छन्, तिनीहरूको काम केही पनि छैन। नेता जिल्लामा पुगेपछि उनीहरूको काम चाहिँ एयरपोर्टमा माला लिएर मात्रै गर्नु हो।